दर्शकबिन दाई होस् त भुन्टीको दाई टोकले जस्तो हो। दर्शकबिन, कसैको साथ नपाएकी भुन्टीलाई आखिर उनकै दाई टोकले आएर एउटा घरको बलियो खम्बा जस्तै भएर भुन्टीलाई त बचाइन् बचाइन्, तर त्यति धेरै मानवबाट दानव भइसकेको आफ्नो ज्वाइँ भूपेन्द्रको मनमा सकारात्मक केही कुरा भरिदिन्छन्। ज्वाइँले आफ्नो आमा र बहिनीको कुरा सुनेर ज्वाइँले भुन्टीको मात्र दोष दिइरहेको बेला आखिर टोकलेले ज्वाइँलाई दानव रूप भएका व्यक्तिलाई असल कुराहरू सोच्न बाध्य बनाइदिएका हुन्छन्। हो दर्शकबिन, यतिखेर भने भूपेन्द्रले के साँच्चै भुन्टीको गल्ती नभएर आमा र बहिनीको गल्ती होला त भन्ने कुराहरूलाई सोच्न बाध्य बनाइदिएका छन् टोकलेले। हो दर्शकबिन, भूपेन्द्रले आफ्नो बच्चालाई बचाउन नसके पनि सम्पूर्ण भुन्टीको कुराहरू सुनेर विश्वास गर्नुपर्छ र भुन्टीसँग माफी माग्दै आफ्नो ती पापी आमा र बहिनीलाई कानुनी कटघरामा लैजानुपर्छ। हो दर्शकबिन, मलाई लाग्छ अब ती पापी आमा र बहिनीलाई कि त भूपेन्द्रले नै केही उपाय लगाएर केही कदमहरू चाल्नुपर्छ कि त सुकुमाया आएर भुन्टीको बदला लिनुपर्छ। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो मिठो प्रतिक्रिया तलको खाली कमेन्ट बक्समा दिन भने अवश्य नभुल्नुहोला। दर्शकबिन, सासू र नन्दले आफ्नो गल्तीहरूलाई बाध्य भएर स्वीकार्नुपर्छ र त्यति मात्र नभएर सुकुमाया आएर भुन्टीको बदला लिनुपर्छ भन्न चाहनुहुन्छ भने हाम्रो यस रिभ्यू भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।